राक्षसको रूपमा संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। सन्तानको उपमा ननिस्कनु कोही पनि, राक्षसको रूपमा संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। ईश्वरको बासमा छ, असत्यको नाशमा छ। ईश्वरको बासमा छ, असत्यको नाशमा छ। पाको उद्धार पाएको छैन भन्नलाई हुँदैन, पाको उद्धार पाएको छैन भन्नलाई हुँदैन, बिना भएको लोटा जस्तो भन्नलाई हुँदैन, संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। भन्नलाई हुँदैन, बिना भएको लोटा जस्तो भन्नलाई हुँदैन, संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। ईश्वरको बासमा छ, असत्यको नाशमा छ। ईश्वरको बासमा छ, असत्यको नाशमा छ।
गवाईको पालो रहेको छ र गवाईको लागि म्याम हजुरहरू उपस्थित भइसक्नु भएको छ।
धन्यवाद गर्छु जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। र धन्यवाद गर्न चाहन्छु हाम्रो विश्वकै अगुवा हुनुहुन्छ, आज महिमामा उहाँ व्यस्त हुनुहुन्छ अरे, र उहाँ सुशीला म्याडम प्रकाश सरको समस्त परिवारलाई पनि म शान्तिको तर्फबाट उच्च सम्मान र भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि हाम्रो मलाई चङ्गाइ गरिदिनु भयो त दुर्गा म्याडमले, सुसमाचार दिनुभयो त मेरो छोरीद्वारा नै पाएँ मैले। र जति पनि यहाँ केन्द्रको अनि अगुवा लिडर जति पनि हुनुहुन्छ, पाल्नुहुने, माथिल्लो फ्लोरमा बस्नुहुने वाद्यमान सरहरू र क्यामेरा पर्सन सरहरू र तल्लो फटनमा बस्ने आत्मीय सन्तानहरूमा पनि म सबै एकै मुष्टमा, किनभने ट्यामको गर्दाखेरिमा एकै सम्मान गर्न चाहन्छु। र म त्यो हात कामेको धेरै बेर गवाई नभन्दाले यस्तो हुन्छ किनभने र धन्यवाद गर्न चाहन्छु पिताजीलाई, एकदम महान कार्य हाम्रो पिताजी हुनुहुन्छ। जति पनि दुःख कष्ट काटेर बस्नुहुने, दलदलमा परेर बस्नुहुने चाहिने महान कार्य पिता एकदम त जसरी स्वर्गमा विराजमान भएर बस्नुभएको छ अनि यहाँ पनि विराजमान हुनुभएको छ र उहाँहरूलाई पनि एकदमसित अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरै शाखाको सैँती खोलाको शाखाको हाम्रो टेकबहादुर सर, लक्ष्मी म्याडम, जति पनि आत्मीय सन्तानहरू हुनुहुन्छ, विष्णु म्याडम लिडर हुनुहुन्छ, उहाँलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष र उच्च सम्मान भन्न चाहन्छु र धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज जति पनि मेरो गवाईबाटै सुरु गर्छु होइन, धन्यवाद गर्छु जगतकै मालिकलाई येशू मसीहको नाउँमा। र मेरो गवाई त एकदम ठुलो छ, मेरो गवाई भनिराखेको पनि थिएँ, आज धेरै भयो यहाँ यो केन्द्रमा आएर गवाई नभनेको पनि मेरै शाखामा एकदम जुटिराख्न पर्ने, शनिबार आउनै भ्याउँदिनँ होइन। र ईश्वरकै योजना र एकदमसित मेरो गवाई त जति पनि छातीमा घाउ थियो, त्यो छातीको घाउले गर्दा म प्यारालाइस जस्तो भएको थिएँ। आज खाना पकाउन मैले सक्ने पनि थिइनँ। आज धेरै दुःख कष्ट मैले काटेको थिएँ। छोरीद्वारा मैले सुसमाचार पाएँ, दुर्गा म्याडमद्वारा मैले चङ्गाइ पाएँ र उहाँद्वारा परमेश्वरको हात मेरो शिरमा पर्यो। त्यहाँबाट मलाई एकदम भला चङ्गा भयो। अहिले जस्तो काम पनि गर्छु, जस्तो पनि मलाई खाना एकदमसित खाना पनि मलाई रुच्थेन, राति निन्द्रा पनि लाग्थेन। 10-12 वर्षसम्म म चाहिँ नि एकदमसित जागराम बसेर मैले रात बिताएको थिएँ भने आज म एकदम मलाई एकदमसित भला चङ्गा गराएर ईश्वरले महिमा पनि जुटाउनु भएको छ, महिमा पनि दिनुभएको छ। यति महानकारी पिता हुनुहुन्छ। र मेरो गवाई त यही नै हो। र मेरो शाहको गवाईहरू पनि एकदम ठुला ठुला गवाईहरू दिनुभएको छ। एकदमसित क्यान्सर भएको पनि निको भएको छ। र जति पनि दुःख कष्ट काटेर आउनुहुने एकदमसित के अरे सन्तानलाई पनि एकदमसित उद्धार गर्नुभएको छ, उद्धार र सुधार पाउनुभएको छ। यति महानकारी पिता कति महानकारी हुनुहुन्छ। एकचोटि हाम्रो महानकारी पिताको लागि शिरभन्दा माथि जोरदार तालीले सम्मान गरिदिनु होला अनुरोध गर्छु। र हाम्रो यस्तो ईश्वर चिनाउनु हुने हाम्रो आँखाको नानी भन्दा पनि एकदम आँखामा हाले पनि नबिजाउने हाम्रो सर म्याडमको लागि पनि शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गरिदिनु हुने अनुरोध गर्दछु। र आज जति पनि हामी दुःख कष्ट काटेर बसेकालाई लत्रिएकालाई उठाएर जगाएर हिँड्नुहुने हाम्रो कति महान अगुवा भेटाइएको छ, होइन हजुर? र यस्तो हुँदा पनि किन नआउनु र भन्दै र मेरो गवाई र यो गवाईले जति पनि यहाँ बस्नुहुने जति पनि लिडरहरू अगुवाहरू जति पनि हुनुहुन्छ, आत्मीय सन्तानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि दबाई भइसक्यो र मेरो गवाईले हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै म चाहिँ नि यो देशबाट चाहिँ नि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई सारा हृदयदेखि अनगिन्ती धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्रका उपप्रमुख प्रमुख सर हजुर, म्याम हजुर, उहाँको होल फ्यामिलीमा उच्च सम्मान शिर नुगाई ढोक नमस्कार गर्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। टाढाको दूरीलाई नजिक बनाएर चिसाखोला शाखामा पनि सत्यताको बिउ लाएर सबैलाई उद्धार गर्नुहुने, वचनद्वारा सबैलाई उठाउनुहुने मेरो अग्रज अगुवा प्रकाश सर हजुर, सावित्रा म्याम हजुर, उहाँको होल फ्यामिलीमा उच्च सम्मान नमन भन्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। परमात्मा हजुर महान हुनुहुन्छ। मैले सुसमाचार सुने त मेरो नन्दद्वारा सुन्दरी नानी हुनुहुन्छ। एकदमै म लडेको अवस्था थियो, गलेको अवस्था थियो। परमात्मा एकदमै लकडाउनभन्दा पहिले सुसमाचार सुनेको थिएँ। परमेश्वरको योजनाद्वारा यो भवनमा परमेश्वरले जुटाउनु भयो। ईश्वर हजुरलाई धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। परमेश्वर हजुर महान हुनुहुन्छ। जब म यो भवनमा आएँ, मैले ग्रहण चङ्गाई पाएँ तारा म्यामद्वारा, चङ्गाई पाएँ म अग्रज अगुवा सुशीला म्यामद्वारा। जब म्यामको हातद्वारा म चङ्गाई पाएँ, एकदमै लडेको अवस्था थियो, गलेको अवस्था थियो, एकदमै हस्पिटलको बेडबाट उद्धार नपाएको जीवन थियो, एकदमै 8-9 वर्षसम्म एकदमै थेरापी गरेर नपाएको जीवन। परमात्माको हात जुन दिन पर्यो त्यसै दिनबाट मलाई एकदमै फुलको थुङ्गा जस्तो शरीर बनाएर उद्धार र सुधार एकदमै जीवन दिनुभयो परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। एकदमै परमात्मा महान हुनुहुन्छ। विश्वास हामीले कति झिना मसिना लिएर आएका हुन्छौँ, झियो मसिनो एकदमै विश्वास लिएको आधारमा परमात्माले कति कार्य गरेर देखाउनुहुन्छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। परमात्मा हजुर कुन गवाईद्वारा म सेयर गरौँ, कुन गवाई अन्त्य गरौँ, परमात्मा गवाई नै गवाई जीवन बनाउनु भएको छ ईश्वर। एकदमै लडेर अवस्थामा परमात्माले चुन्नुभयो र परमात्माले नै खडा गर्नुभयो। अहिले हस्पिटलको बेडमा गएर एकदमै ढोका ढकढकाउनु परेको छैन, दबाई पनि खानु परेको छैन, थेरापी गर्नु पनि परेको छैन। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। पिता हजुर महान हुनुहुन्छ, घर परिवार संसारी हुनुहुन्छ, बुझ्नुहुन्न। उहाँले सुन्तलाको चाख चाख्नु भएको छैन, चाहेको छु मैले। परमात्मा हजुरलाई धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। ईश्वर हजुरलाई धन्यवाद दिन चाहन्छु। परमात्मा एकदमै मेरो छोराको गवाई भन्न चाहे। परमात्मा एकदमै परमेश्वर नचिन्दाको जीवन एकदमै कमाउने दमाउने एकदमै राम्रो जीवन, एकदमै सहज तरिकाले चलिरहेको जीवन थियो।
जब परमेश्वर चिने, जब चङ्गाई गरे, एकदमै नर्कको जीवन दुष्ट शैतानले एकदमै हालत दिएको थियो। परमात्मा हजुरलाई धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। त्यो हालत होइन, महिमा आएको परमात्मा हजुरले कुन इच्छा चाहतले मलाई त हजुरले त्यो भवनमा मलाई एकदमै पवित्र महिमा यो मन दिनुभयो। परमात्मा हजुरले त्यो समयबाट त्यो जीवनबाट पनि तपाईँले उठाइसक्नुभयो भन्ने यो मन बनाए। परमात्मा हजुरलाई धन्यवाद। जति पनि एकदमै बिजनेस व्यापारमा एकदमै दोस्रोवाला हात हालेको थियो, तर पनि त्यो दोस्रो हात हालेको त्यो जीवन छेडित पनि रहेन के। परमात्मा एकदमै सावित्रा म्यामको मुख भएर एकदमै म्याम हजुर एकदमै म त एकदमै लिडरमा चुन्दाखेरि पनि यस्तो हालत आउँछ र म्याम हजुर मैले भनेको थिएँ सावित्रा म्यामलाई। झन् म्यामले भन्नुभयो यो हालत होइन म्याम हजुर, एकदमै महिमा आएको महिमामा बढ्नुहोस्, अन्य भाषामा बस्नुहोस्, यो जीवन त केही पनि होइन, त्यो समस्या केही पनि होइन, महिमा आएको परमात्मा भनेर परमेश्वरलाई सुम्पिदिनुहोस्, परमेश्वरले त्यो कार्य गरिसक्नुभयो भन्नुभयो। त्यो समस्याबाट पनि एकदमै परमात्माले उच्चको जीवन दिनुभयो। परमेश्वर लाखौँ करोडौँको ऋणबाट परमेश्वरले एकदमै उच्चको जीवन परमात्माले ऋणै तिर्न नपर्ने गर्ने गराएर एकदमै डिसमिस भयो म्याम हजुर भनेर भन्नुभएको त्यो मुखबाट आएको थियो त्यो शब्द परमात्माले त्यो पुरा गरेर देखाइसक्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। त्योबाट पनि एकदमै मन उत्साहित हुँदै झन् महिमामा अगाडि बढ्दै गएँ। परमात्मा हजुरलाई धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। थोरै मैले अब परमेश्वर हजुर जान्दा हुनुहुन्छ, एकदमै यो दोस्रो गवाही भन्न गइरहेको छु। पहिलो त लगभग 3-4 महिनाको अवधिमा मैले गवाही बताएको थिएँ, अहिले दोस्रो गवाही हो। पिता हजुरलाई धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। मेरो गवाही अहिले लगभग 1 महिनाको गवाही हो। एकदमै मलाई पनि एकदमै हालत आएको थियो, त्यो हालत होइन महिमा आएको पिता। एकदमै 5-6 दिनसम्म डायरिया हुने आउँदा पनि उहाँ पनि भइरहेको थियो। पिता हजुरलाई धन्यवाद, यो महिमा आएको भनेको थिएँ, तर मैले एकदमै त्यो समयमा एकदमै संसारमा रमालिएको थिएँ। परमात्मा हजुरलाई धन्यवाद। एकदमै हस्पिटलको बेडमा दोस्रोवाला शैतानले लडाएको थियो, एकदमै होस चेत अवस्थामा पुऱ्याएको थियो दोस्रोवाला शैतानले। त्यो समस्याबाट पनि पिता हजुरले उठाएर महिमा प्रकट गर्नुभयो। परमेश्वर दबाई खान नपर्ने गरेर एकदमै महिमामा एकदमै उत्साहित भएर एकदमै भलचङ्ग बनाएर एकदमै परमेश्वरले खडा गर्नुभयो। आज यो गवाही भन्ने घोषणा गर्ने योग्य पनि परमात्माले बनाउनु भयो। ईश्वर हजुरलाई धन्यवाद। दसैँ दिन कष्ट आउला, वचनमा भन्नुभएको छ, दसैँ दिन कष्ट आउला मेरो सन्तान, एकदमै कष्टलाई नहेर तिमीलाई 11 दिनको दिन तिमीलाई उठाएर गवाही भन्ने प्रकट एकदमै अगाडि घोषणा गर्ने गराइसकेको छु भन्नुभएको छ वचनमा। पिता त्यो पुरा गरेर दिइसक्नुभयो। ईश्वर हजुरलाई धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। परमेश्वर हजुरमा आनन्द छ। मुख सम्हाल गरेर परमेश्वर यति नै बोल्न चाहनुभयो। यो परमेश्वरले दिएको स्वर्गको आशिषले सम्पूर्णलाई आशिष मिलिसक्यो भन्दै हजुरहरूको आशिषले मलाई पनि आशिष आइसक्यो भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई अन्तरात्मा हृदयदेखि करोड करोड धन्यवाद दिन्छु म येशू मसीहको नाममा। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद छ। यो सारा सृष्टिका मालिक परमेश्वर पिता आज हामीलाई यो जग्गा यो असल महिमा परमेश्वरको मिठो मिठो शब्द दिन आउनु प्रकाश पिताजी सुशीला मम्मीलाई हृदय आत्मादेखि नै लाख करोड करोड गर्नु धन्यवाद दिन्छु म येशू मसीहको महान नाममा। लामो धुरीलाई छोटो गरी बिरौटा शाखा लानुभयो मन्सुवा म्याडम बुधबार परमेश्वरको शिक्षा दिनुहुन्छ भगवान सर। दुवै सर म्याडमको घरमा नि ईश्वरको भरिपूर्ण आशीष होस् भन्दै ईश्वरलाई धन्यवाद दिन्छु म येशू मसीहको नाममा। आज म जुटेको नि मेरै कारणले हो। आज म 11 वर्षको छोरी भइसकेँ। यो राज्यमा त यसो गवाई भन्ने दिन आउँछ कहिले भन्दा भन्दा आज 19 महिनामा परमेश्वर पिताले आज मलाई पनि पालो दिएर ठहराउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु म येशू मसीहको नाममा। परमेश्वरको सम्पूर्ण अगुवाजनहरू, परमेश्वरका पवित्र सन्तानहरू, परमेश्वर पिताका यो सम्पूर्ण शाखा शाखामा बाजा बाजन चलाउने सर म्याडम सम्पूर्णलाई एक मस्टै अन्तरात्मा हृदयले धन्यवाद दिन्छु म ईश्वरको भरिपूर्ण आशिष वर्षोस् भन्दै। दुःख थिएँ, पीडामा थिएँ, बाधै बाधा र कष्टै कष्टले थलिएकी थिएँ। त्यस्तो बेलामा परमेश्वर पिताले टपक्क पहिला यही राज्यमा डोर्याएर ल्याउनु भएको छ। ईश्वरको यो गुण म मर्ने सास परानले छोड्ने जसले म भुल्ने छैन। परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन्छु। घरमा रात दिनको झगडा हुन्थ्यो, चार तीन भाइ छोरा बाउ चार टका आँसी ताका ताक मुर्की ताका ताक लडाइँ र झरा कष्ट र बाँधा मेरो श्रीमानले रात दिन रौसी खाएर बाटामा पछारिँदा आउँदा मलाई कस्तो भएको थियो। त्यस्तो दिनबाट आज परमेश्वर पिताले जुरुक्कै उठाएर आज 11 वर्षको छोरो बनाउनु भयो। रौसीको थपाको नाम पनि नलिने बनाइदिनु भयो। यसैमा ईश्वर यस्तो महान हुनुहुन्छ, ईश्वरलाई म कहिले भुल्न सक्दिनँ। परमेश्वर पिताको यति मिठो गुण छ मलाई। ईश्वर करोड करोड धन्यवाद दिन्छु। अहिले त सबै समाखान राम्रो मिलमिलाप बनाइदिनु भएको छ। एक एक ठाउँमा राम्रो काम लाउने सबैको आउन जान बोली वचन सबै यस्तो मिलमिलाप बनाइदिनु भएको छ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु म। येशू मसीहमा गवाई त गवाई नै हो, यति नै छोटै भन्छु म। सम्पूर्णको गवाईले मलाई भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद दिँदै हस्त।
गुरु मसीह येशूको नाउँमा एकचोटि परमात्मा परमेश्वर पिताको लागि शिरभन्दा माथि गरेर ताली बजाउनु होला। धन्यवाद। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुरलाई टाढैबाट भए पनि शिर नुहाएर उच्च सम्मान गर्न चाहन्छु। र यसै सच्चाइ केन्द्र नेपालको सहअगुवा विजय सर हजुर र उहाँको समस्त परिवारलाई पनि एकै मुष्टमा शिर नुहाएर उच्च सम्मान गर्न चाहन्छु। र आज मङ्गलबारको महिमामा हाम्रो अग्रज लिडर सर हजुर, म्याम हजुर र होल इन्टायर टिम र परमेश्वर पिताको पवित्र र आत्मिक सन्तानहरूलाई एकै मुष्टमा शिर नुहाएर उच्च सम्मान गर्न चाहन्छु। आज चाहिँ म हजुरहरूको माझ मेरो एकदम उन्नति र आशिषको गवाई हजुरहरूसँग सेयर गर्दैछु। आजभन्दा 2019मा म परमेश्वरकै योजनाद्वारा बङ्गलादेशमा मेरो ब्याचलर डिग्रीको लागि गएको थिएँ र 2022मा एकदम राम्रो CGPA 3.14 CGPA ल्याएर पास गरेर म नेपाल फिर्ता भएको थिएँ। यसमा पनि पितालाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। नेपाल आइसकेपछि चाहिँ मलाई एकदमै बाहिर जाने चाहत भयो मास्टर्स डिग्रीको लागि र मैले फेरि पनि अप्लाई गरेको थिएँ। सुरुमा अप्लाई गर्दाखेरि मेरो एकदमै हरेक काम सुरुदेखिबाट ढिलासुस्ती भएको थियो र मैले कलेज फी पनि बुझाइसकेको थिएँ, तर पिताको योजना त्यो युनिभर्सिटीको लागि नरहेछ र काम पनि भएन। र त्यति नै बेला हाम्रो प्रकाश सर हजुरको एउटा वचन चाहिँ एकदमै मलाई याद आउँछ। एउटा ट्राफिक लाइटको रेड लाइट र ग्रिन लाइटको पिता सर हजुरले वचन भन्नुभएको थियो, जब रेड लाइट बल्छ तब कि गाडी रोक भनेर त्यो आदेश दिएको भन्नुभएको थियो। र साँच्ची नै त्योभन्दा अगाडि गएको भए सायद मेरो केही नराम्रो हुनु थियो, केही दुर्घटना हुनु थियो र परमेश्वर पिताले त्यो रेड लाइट बालेर मलाई त्यो युनिभर्सिटीबाट मलाई रिफन्डको लागि मैले अप्लाई गरेँ र मैले त्यो युनिभर्सिटीको लागि गरिनँ। र सेकेन्डचोटि अप्लाई फेरि पनि मलाई गर्ने चाहत आयो र सरले भन्नुभएको थियो जब ग्रिन लाइट बल्छ तब गाडी कुन गन्तव्यसम्म जाने त्यो निरन्तर गइरहन्छ भनेर त्यो वचन एकदम याद गरेको थिएँ। र सेकेन्डचोटि पनि फेरि युकेको लागि नै नेक्स्ट युनिभर्सिटीको लागि अप्लाई गरेको थिएँ र त्यो पनि सक्सेस भएको छ। त्यसमा पनि ठुलो योजना लुकेको रहेछ। सुरुको चोटि अप्लाई गर्दाखेरि चाहिँ हामीसँग इनफ क्यास थिएन र अरूसँग ऋण मागेर गर्नुपर्ने स्थिति थियो र त्यो भएन। र सेकेन्डचोटि गर्दाखेरि चाहिँ मेरो ड्याडी चाहिँ कुवेतमा ब्याङ्किङ क्यासियर हुनुहुन्छ, उहाँको 12 वर्षसम्म काटेको पैसा चाहिँ त्यति बेला नै नोभेम्बरको महिनामा नेपाली करिब 32-35 लाख चाहिँ फिर्ता आएको थियो र हामीले त्यहीँबाट नै मेरो सेकेन्ड युनिभर्सिटीको लागि फी बुझाएर भिजा इन्सुरेन्सको सबै पैसा बुझाएर मैले अप्लाई गर्न सकेँ। र बायोमेट्रिक गरेको दिनमै म 10:30-11 बजे काठमाडौँमा बायोमेट्रिक गरेको थिएँ युकेको लागि भने मेरो चाहिँ म घर राति 10:30-11 बजे आइपुग्दाखेरि चाहिँ मेरो भिजा लन्च भइसकेको थियो। यसमा पनि पितालाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा।
र मेरो गवाई त यति नै हो। जाँदा जाँदै आज हाम्रो सुशीला म्याम त यहाँ फिजिकली प्रेजेन्स हुनुहुन्न, तर उहाँलाई नै भेटेर एउटा सन्देश दिनु मन थियो। तर म यही युट्युब र सोसियल मिडियाको प्लेटफर्मद्वारा चाहिँ म्यामलाई एकदम धेरै धेरै धन्यवाद र thank you so much ma'am from the bottom of my heart होइन। के भन्छ अरे, म्याम चाहिँ एउटा मेरो लागि एकदम इन्सपिरेसन र रोल मोडल हुनुहुन्छ। मेरो लागि मात्रै नभएर थाउजन्ड्स अफ फिमेलको लागि एउटा रोल मोडल भएर स्ट्यान्ड हुनुभएको छ। म्यामलाई धेरै धेरै धन्यवाद र सर हजुरलाई, म्याम हजुरलाई दुवैलाई हृदयदेखिबाट एकदमै धन्यवाद र from the bottom of my heart thank you so much sir and ma'am भन्दै आज मेरो यो उन्नति र आशिषको गवाईले हजुरहरूको घर परिवार र मेरो घर परिवारमा पनि पिताले भरिपूर्ण आशिष वर्षाइसक्नुभयो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
भनेपछि ईश्वरको खास बन्न थाल्छ मन मनमा विश्वास। भनेपछि ईश्वरको खास बन्न थाल्छ मन मनमा विश्वास। भुल्न हुन्न ईश्वरले लाखौँ गुण हाम्रो मर्म बुझ्ने नै ईश्वर हुन्। भुल्न हुन्न ईश्वरले लाखौँ गुण हाम्रो मर्म बुझ्ने नै ईश्वर हुन्। हाम्रो मर्म बुझ्ने नै ईश्वर हुन्। मनको धनी ईश्वरलाई चाहिन्छ, विश्वास गरे सब कुरा पाइन्छ। मनको धनी ईश्वरलाई चाहिन्छ, विश्वास गरे सब कुरा पाइन्छ। कसैले साथ दिँदैन दुःखमा, राख्नुहुन्छ ईश्वरले सुखमा। कसैले साथ दिँदैन दुःखमा, राख्नुहुन्छ ईश्वरले सुखमा। राख्नुहुन्छ ईश्वरले सुखमा। होइन त हजुर?
धन्यवाद गर्छु जगतकै महान मालिक पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र इसी सच्चाइ केन्द्रका प्रमुख र उपप्रमुख सुशीला म्याम, प्रकाश सर तथा आमा बुवा पनि हुनुहुन्छ आत्मिक, उहाँलाई पनि टाढैबाट भए पनि सुसम्मान र नमस्कार गर्न चाहन्छु। र जहाँ भए पनि महिमाकै लागि हुनुहुन्छ र आज भव्य महिमा गर्दै हुनुहुन्छ इन्डियामा होइन, उहाँलाई पनि भरिपूर्ण आशिष र नम्र नमस्कार गर्न चाहन्छु। र केन्द्रीय लिडर तथा म्युजिसियन सर हजुर, क्यामेरा प्रशासन सर हजुरलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। र एउटै छत्र छायामा रही परमेश्वरका सन्तानमा पनि सबैलाई नम्र नमस्कार गर्न चाहन्छु म राम लम्सालको तर्फबाट। र गवाई भन्नुपर्दा त ईश्वर चिन्नु नै ठुलो गवाई हो मेरो लागि। तर पनि मलाई 4-5 दिनको उम्मिददार उसमा यो 4-5 दिनको दिनमा मलाई यति राम्रो, यति उत्साहितको गवाई दिनुभएको छ कि इमर्जेन्सीमा चितवन जाँदै गर्दा, चितवनको लागि इमर्जेन्सी जाँदै गर्दा, चितवन जाँदै गर्दा जब दमौली कट्दै गरेका थियौँ, 3 बजेको थियो होला, पानी पर्दै गरेको थियो। तब पानी पर्दै गर्दा इबी गाडी बिस्तारै लानुभन्दा पनि स्पिड पनि धेरै थिएन होइन, 40-45 लगभग थियो होला। तब दमौली कट्दै गर्दा अगाडि जाँदाखेरि 5 बजेको थियो। त्यतिखेर त्यो गाडी ड्राइभरले कन्ट्रोल गर्न नसकेर यसरी मोडमा घुमायो कि पिता आँखाले देखेको नजरले हेर्दा हेर्दै त्यो गाडी यसरी पल्ट्यो कि मेरो आँखा त बन्द भयो होइन, तर त्यो गाडी ट्र्याकबाट छोडेर बिचको जो ढुङ्गाहरू हुन्छ, जो पट्री हुन्छ, पट्रीमा गएर ठोकियो, ठोकेर पल्ट्यो त्यो गाडी। पल्टेर आँखा एकदम बन्द भयो, ईश्वर धन्यवाद। त पल्टेर जब ठोकियो तब त्यो गाडी पल्टिँदै गर्दा फेरि मलाई लाग्यो कि आँख बन्द भयो, तर ईश्वरको नाम आयो, धन्यवाद पिता। त्यो त्यतिखेर ढुङ्गाले जब गाडी हटाएर पल्टिँदाखेरि मलाई लाग्यो कि दुई तिनपल्ट गयो होला, अब चाहिँ हामी रहँदैनौँ जस्तो लाग्यो क्या। र हामीसँग जाने हुने जम्मा 10जना थियौँ। 10जना मध्येमा पनि संसारिकको मान्छे 6जना र हामी परमेश्वरको सन्तान भनेको हामी जम्मा 4जना थियौँ होइन। पितालाई धन्यवाद यीशु मसीहको नाउँमा। जब त्यो गाडी पल्ट्यो, पल्टिँदै गर्दाखेरि 10जनाको सवारी गर्दै गर्दाखेरि 10जनालाई एउटा खरोच पनि आएन क्या। पिता धन्यवाद गर्छु यीशु मसीहको। आज हजुरहरू माझमा स्वयं खडा भएर गवाही दिनेको योग्यका बनाउनु भयो पिता, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा। र पितालाई कति विश्वास गरेको छु त्यो त पितालाई नै थाहा छ होइन, तर मैले राखेको दाना जति पनि मैले विश्वास गरेको रहेछु जो मलाई पिताले अहिले हजुरहरूको माझमा आएर गवाही बन्नेको योग्य बनाउनु भयो पिता, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा। जब म पितालाई चिन्दै गर्दा, सच्चाइ केन्द्र बुझ्दै गर्दा, जोड्दै जाँदा आज 4-5 साल भएछ। यस्तो नराम्रा कामहरू त कति भए मबाट होइन, तर एक दिन मृत्युबाट 1-3 महिना पहिला मृत्युबाट एउटा चट्कानबाट पनि बचेको छु क्या म। चट्कान कसरी पर्यो भन्दाखेरि कुखुरा खोरमा प्लास्टिक झार्न थियो मेरो होइन, तब प्लास्टिक झार्दै गर्दाखेरि पानी पर्यो, अब कुखुरालाई भिजाउँछ, प्लास्टिक चाहिँ झारिदिइहाल्नु पर्यो भनेर जब प्लास्टिक झार्दै जाँदाखेरि त्यो फलामको जालीहरू थियो, जब जालीहरूबाट अटाउँदै प्लास्टिक झार्दै जाँदाखेरि अचानक चट्कानले यस्तो हान्यो त्यो जालीमा, जालीबाट जब मेरो हात पनि टच थियो, त्यो 2 मिनटको लागि त्यहाँ पनि म सुन भएँ क्या, एकदम बेहोस टाइपमा सुन भएँ, उभिएको उभिए भएँ क्या, के भयो मलाई म आफैलाई थाहा भएन क्या। त्यतिखेर मुखमा फेरि आयो पिता धन्यवाद। जब सुन भएर खडा भएर जब पितालाई धन्यवाद गरेँ त एकदम से आँखा खुल्यो, म त कुखुरा खोरमा आएको थिएँ, एकदम से के भयो मलाई भनेर म दौडेर गएर कोठामा गएँ। कोठामा गएर ईश्वर धन्यवाद पिता, जसरी बचाउनुहुन्छ हजुरले बचाउनुहुन्छ, बचाउनु भयो, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यो पिताले भन्नुभएको छ नि, तिमीले मलाई विश्वास गर या नगर, तर म तिमीले पुकार्छौ पिता या परमेश्वर भनेर जब मलाई पुकारेका छौ तब म तिम्रो काँधमा बसेर पनि तिम्रो लागि हरेक ठाउँमा उद्धार र सुधारको आशिष वर्षाइरहेको छु भन्नुभएको छ नि। वाक्कै आज प्र्याक्टिस गरेर हेर्दै गर्दा आज हजुरहरूको माझमा उपस्थित भएर गवाई र वचन पनि भन्नेको योग्य बनाउनु भयो पिता, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। गवाई त कति छन् कति होइन, त्यो ईश्वरलाई हजुरहरू आउनुहुन्छ, ईश्वर ईश्वर भनेर बुझ्नुहुन्छ। जस्तो कि एउटा आँपको रुख त देख्नु भएको छ हजुरहरूले होइन, एउटा दृष्टान्तै भन्नुपर्दा दृष्टान्तै हो होइन, दृष्टान्तैद्वारा एउटा वचन पनि हो यो, हजुरहरूको माझमा उपस्थित गराउँछु होइन। त्यो एउटा आँपको रुखमा बेसी जानु त भएको छ होला, आँपको रुखमा गएर आँप झार्दाखेरि आँपको रुखमा आँप फल्दै गर्दाखेरि त्यो आँपको रुखलाई रुखमा चढ्न सके पनि हाँगा भेट्न नसकेर हल्लाउनु त भएको छ होला, ढुङ्गाले पनि हान्नु भएको छ होला होइन, लाठाले नै हान्नु भएको छ होला। त्यो आँपको रुखले कहिले भन्यो त कि म अब तैँले मलाई ढुङ्गाले हानिस्, मलाई लाठाले हानिस्, मलाई हल्लाइस्, मलाई जसरी हल्लाउनु थियो हल्लाइस्, तर म अर्को वर्ष फल्दिनँ भनेर भन्यो त। तर त्यो वर्ष झन् अर्को वर्ष झन् धेरै र मिठो र आँप फल्यो होइन। अब त्यो आँपले मना गरेको भए या त्यो आँपले म फल्दिनँ भनेको भए त्यो ईश्वरको योजनाको अनुसार फल्ने नै थिएन, हैन? ईश्वरले भन्नुभएको छ नि, ईश्वरले भन्नुभएको छ नि, म तिम्रो लागि जहाँ जहाँ भए पनि, जे जस्तो भए पनि, तिमीले मलाई लतारे पनि, तर म तिम्रो लागि म हमेसा तिम्रो साथ छु भन्नुभएको छ, हैन? पितालाई अनेक धन्यवाद गर्छु। त्यो यही आँपको रुखले भन्न पर्दा के भन्न खोजिरहेको छु भने मैले, जस्तो कि हजुरहरू आउनुभएको छ महिमामा, आज आउनुभयो काम भएन, भोलि आउनुभयो काम भएन भनेर जब फर्केर जानुहुन्छ, जब फर्केर जानुपछि तपाईँलाई झन् हालत आउँछ र हालत आइसकेपछि पनि अब जब हालत धेरै आइसकेपछि म अब त फेरि एक फेर जुट्नै पर्छ कि जस्तो बनेर जब आउनुहुन्छ नि, तब पिताले यो भन्नुभयो हुँदैन कि तँ अर्कोपल्ट आएको थिइस् अब नआइजे, तँ किन आथिस् अब फेरि किन आइस् भनेर कहिले भन्नुहुन्न। किनकि परमेश्वरले भन्नुहुन्छ, जब तँ पहिला नै आथिस् त जब तैँले मलाई ईश्वर पिता भनेर पुकारिस्, पहिला आएको थिइस् र अहिले पनि आछस् त म तेरो लागि हमेसा दायाँ बाउमा खडा हुने र योग्यका छु र आशिष वर्षाउने छु भन्नुभएको छ, होइन पिताले। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा। र मेरो वचन त खासै अब 4-5 वर्ष भयो होइन सिक्दैछु, तर म आए पनि महिमामा आए पनि बाहिर बाहिर डुल्दै होइन, सबैसँग कुरा गर्दै वचनमा ध्यान नदिने। तर आज जुन हिसाबले मलाई गवाई उत्पादन गराउनु भयो या हजुरहरूको माझमा पस्किनेको योग्यको बनाउनु भयो पिताले, होइन? तर मैले अब बुझेँ कि महिमा के रहेछ, ईश्वरको योजना के रहेछ, ईश्वरलाई पुकार्दा के हुँदो रहेछ भन्ने अब मैले बुझेँ कि महिमालाई। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा। र समय त नेटो काटिसकेको छ, अरूलाई पनि समय दिनुपर्छ र विजय सरको पनि वचन खानुपर्ने छ, होइन? यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। र आजको वचनले, गवाईले हजुरहरूको माझमा र हजुरहरूको गवाईले मलाई पनि दबाई भयो र मेरो गवाईले पनि हजुरहरूलाई दबाई भयो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।